पश्चिम सुर्खेतको चौकुनी गाउँपालिकाको गुटु स्वास्थ्य चौकी भवन निर्माण एक दशकदेखि अलपत्र परेको छ। आर्थिक वर्ष 2066-67मा मैनाचुली सुरुचि जेबीले करिब 14.5 करोड रुपियाँ लागतमा निर्माण सम्झौता भएको स्वास्थ्य चौकी भवन पटक पटक म्याद थप गरेर पनि निर्माण हुन सकेको छैन। ठेकेदार र कर्मचारीको मिलिमतमा कमसल निर्माण सामग्री प्रयोग गरी भवन निर्माण गरेको उजुरी परेपछि निर्माण कार्य अलपत्र परेको हो। ठेकेदार र कर्मचारीको बेइमानीले समयमै भवन निर्माण नहुँदा गुटुका स्थानीय समस्यामा छन्। महिलाहरू असुरक्षित सुत्केरी हुन बाध्य छन् भने भवन निर्माण पूरा नहुँदा स्वास्थ्य चौकीको सम्पूर्ण सेवा एउटा कोठाबाटै सञ्चालन भइरहेको छ।
विविध सेवा दिनको लागि हामीलाई धेरै कठिनाइ भइरहेको छ। अब एउटै कोठामा अब बिरामी जाँच्ने, एउटै कोठामा ड्रेसिङ गर्ने लगायतका अब एउटै कोठामा हामीले इम्प्लान्ट सेवाहरू दिँदाखेरि र सुत्केरी सेवा एउटै कोठामा दिँदाखेरि एकदम गाह्रो भइरहेको छ। र अहिले पनि हामीसँग अहिले विभिन्न किसिमका अब ल्याब सम्बन्धीका सामानहरू आइरहेका छन्, त्यो अलपत्र रूपमा परेको छ। र साथै अब के छ भने अब दिनरात हामीले यहाँ बर्थिङ सेन्टरको सेवा दिइराखेका छौँ।
निर्माण सम्पन्न नहुँदै साबिकको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले भुक्तानी दिएको प्रमाणका आधारमा अख्तियारले तत्कालीन कार्यालय प्रमुख, लेखापाल र निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। हाल उक्त मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले जनाएको छ। आयोजना कार्यालयका सूचना अधिकारी रामकृष्ण आचार्यका अनुसार गुटु स्वास्थ्य चौकी भवन निर्माणमा अनियमितता भएको मुद्दा सर्वोच्चमा विचाराधीन भएकाले तत्काल निर्माण प्रक्रिया सुरु गर्न सकिने अवस्था छैन।
चाहे ठेकेदारको लापरवाही हो अथवा अन्य कुनै निकायको लापरवाहीका कारण अहिलेसम्म यो बर्थिङ सेन्टरबाट पाउनुपर्ने सेवा सुविधा हामी यहाँका स्थानीय जनताहरूले पाउन पाएका छैनौँ। यो बर्थिङ सेन्टर बन्यो भने गुटुको मात्रै नभएर समग्र यो पश्चिम क्षेत्रका स्थानीय व्यक्तिहरूले अथवा स्थानीय समुदायहरूले यहाँबाट सेवा सुविधा पाउने थिए।
उपचार अभावमा वर्षेनी मातृ शिशु मृत्युदर बढेपछि सरकारले हरेक स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर स्थापनाको नीति लिएको छ। सोही अनुसार साबिकको डिभिजन कार्यालयले गुटुमा स्वास्थ्य चौकीका लागि भवन निर्माणको काम थालिएको थियो। तर ठेकेदार र कर्मचारीको बेमानीले समयमै भवन निर्माण नहुँदा स्वास्थ्य सेवा निकै कठिन भएको स्थानीयको गुनासो छ।
2068 5/15सम्म हाम्रो सो सम्झौताको म्याद रहेकोमा बिचमा चाहिँ प्राविधिक केही कमी कमजोरीले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ त्यहाँ फाइल इन्भेस्टिगेसन गर्दा चाहिँ केही त्रुटि देखिएपछि हाल चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरिसकेको।
मातृ शिशु मृत्युदर घटाउँदै वर्तमान र भविष्यको पुस्तालाई सुरक्षित गर्न भन्दै सरकारले थालेको कार्यक्रम स्वागतयोग्य भए पनि यो कार्यक्रम प्रभावकारी बन्न नसक्दा धेरैवटा सरकारको क्षमतामा प्रश्न उठेका छन्। तर स्वास्थ्यलाई नागरिकको मौलिक हकमा उल्लेख गरेको संविधान सभाबाट जारी भएको 4 वर्ष बढी हुँदा समेत नागरिकले उपचार नपाउने अवस्था हुनु राष्ट्रकै क्षमतामाथिको प्रश्न हो। ठेकेदार र कर्मचारीको बेमानीलाई सधैँ साथ दिने काम बन्द गर्नु र नागरिकको स्वास्थ्यको मौलिक हक कार्यान्वयन गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।